मुकुन्देलाई रत्न पार्कमा रुख चढेर प्रवचन राम्रो लाग्थ्यो भनेको छ। अब त्यो चाहिँ दरबन्दी खाली छ, त्यसमा तँ चढ, तेरी स्वास्नी चढा। हिजो तँसँग मोबाइल नहुँदा, मसँग पनि नहुँदा, मोबाइल नेपालमा आउँदै नआएका बेला मैले सडकमा गएर प्रवचन दिएँ, भिडभाड भयो, मेरो स्टेज बनाइदिने कोही अदृश्य शक्ति थिएन। अनि अग्लो रुखमा चढेर पनि भाषण गरेँ मैले, आकाशवाणी सेवा दिएँ। तँ भुइँमा भ्यागुतो जस्तो ट्वार ट्वार गरिरहिस्, टुवा परिराखिस्। र आज जमाना यसरी आयो, नेपालमा ट्रकका ट्रक मोबाइल स्मार्टफोनहरू अनलोड भए, मेरो हातमा पनि उपहार आयो, अहिले थोत्रो भएर अलि मधुरो देखिएको छ। तैँले पनि चोरिस होला अथवा मुकुन्देलाई रत्न पार्क। घ्याम्पा विचारधारा धेरै माथि जाँदैन, जस्तै अहिले उहाँ पाथीभराको कुरा चलिरहेको छ। पाथीभरामा अब केबल कार हाल्ने, नेपाल भारतका मान्छेलाई त्यो धाममा जाने बाटो सजिलो बनाउने प्रोजेक्ट खुलेको छ। राज्य सरकार सबैतिर मिलाएर मिलाउन सक्ने मान्छे चन्द्र ढकाल, उद्योग वाणिज्य महासङ्घका अध्यक्षले ठेक्का पारिकन प्रधानमन्त्रीहरू सबै मिलाएर सिस्टम मिलाएर अब त्यहाँ विकास गर्दैछन्। विकास वृद्धि तत्त्वहरू चाहिँ त्यहाँ घ्याम्पा विचारधारा हाम्रो के के मुकुलुम सुकुलुम भन्दैछन्। अब त्यो पाथीभरा नै हो, नेपाल हिन्दू राज्य हो। पाथीभरा भनेको ढुङ्गाको अक्षरमा लेखिन्छ, मुकुलुम भनेको भट्टीको उधारो बिलमा लेखिन्छ। यहाँ भट्टीमा मुकुलुमको नाममा खाए माते, आखिर कोही भए यो बिल उधारो कसले तिर्ने भनेर चाहिँ मुकुलुम भन्ने चाहिँ भट्टीको उधारो बिलमा मात्रै लेखिन्छ। र कस्तो हुन्छ नाम राख्दा कसो गर्छ भने नि, हाम्रो दिङ्लामा राईगाउँ नै राईगाउँ, भोजपुर षडानन्द नगरपालिका नाम राख्ने बेलामा चाहिँ बालागुरु षडानन्द भन्ने एउटा बाहुन बाजेको नाम खोजेर नगरपालिकाको नाम राखियो। काठमाडौँको त्यो बौद्ध जोरपाटी इलाका त्यो भोटे भोटे छन्, तिब्बती समेत आरा सिन्धुपाल्चोकका देशभरिका गरी खाने भोटे सबै त्यहाँ जम्मा भएर त्यो चाहिँ भोटे छापै हो हुन चाहिँ व्यवहार त। तर त्यस पालिकाको नाम ब्रह्माणी नगरपालिका, हिन्दू मन्दिरको नाममा नामाङ्कन गरिएको छ। नेपालको एकमात्र जनजाति बाहुल्य भएको, तामाङ बाहुल्य भएको जिल्ला चाहिँ रसुवा अरे। त्यहाँका पालिकाहरूको नाम हेर्नु, गोसाईकुण्ड, नौकुण्ड, उत्तर गया, कालिका, के के सबै हिन्दू नामावलीहरू छ। यहाँ न्वारन गर्ने बेला बाहुनै बोलाउँछन् र बाहुन नामै राखिन्छ। यता पूर्वतिर घ्याम्पा विचारधारा यो प्रदेश र ऊ प्रदेश भने भरे नाम राख्ने बेलामा कोशी प्रदेश भयो, गण्डकी प्रदेश, बागमती प्रदेश, सबै जनजातिको जागरणलाई खोलाले बगायो। मुकुन्द लिजेन्ड दाई भन्नुभएको छ, लिजेन्ड हो म। अब आफै भन्दाखेरि अप्ठ्यारो लाग्छ, तपाईँले भनिदिनु भयो धन्यवाद छ, तर कहिलेकाहीँ आफै पनि भन्नुपर्छ। आमाले मलाई आमा भन्न सिकाएकी हुन्। म दाजुहरूको सुनेर आमालाई जेठी आमापट्टिका दाजुहरू हुनुहुन्थ्यो, आमाहरू जेठी आमाहरू खसेर हाम्री कान्छी आमा बुवाले बिहा गर्नुभएको।